बस्तीमा हिजो पनि त्यही बस्तीमा छिरेका थियौँ र आज पनि त्यही बस्तीमा छिरेका छौँ। यो वर्ग बुझेका छौँ, यो जात बुझेका छौँ, यो मान्छे बुझेका छौँ, त्यही टोल त्यही गाउँबाट हामी उठेका छौँ। त्यस कारणले गर्दा हिजो पनि हामी बस्तीमा थियौँ र आज बाढी बढ्दा पनि हामी बस्तीमा थियौँ भनेका थियौँ। तपाईँहरूले बुझ्नुहोस्, तपाईँहरू हामीहरूलाई यो राज्यले मान्छे बन्दैन। तपाईँहरूलाई के लाग्छ, यो अहिले लालपूर्जाको खेती जुन भइरहेको छ, यो लालपूर्जा दिनलाई भइरहेको छ? होइन। तपाईँहरू भरममा नपर्नुहोस्। नारायण सर लागिरहनु भएको छ। हामीहरू दाङदेखि बुटोलसम्म आउँदा विश्व हजारको आन्दोलन गर्दैछ। हामी जनतालाई भनिरहेका छौँ, राज्यले तपाईँ हाम्रो भावनामाथि खेल्दैछ, राज्यले तपाईँ हाम्रो भरि भोट ब्याङ्क सोच्दैछ। हामीलाई भन्दै गयो पुराना पार्टीले हामीलाई भोट ब्याङ्क सोच्यो भनेर। होइन, पुराना पार्टीले होइन, नयाँ पार्टी भनाउँदाले फेरि हामीलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्दैछन् र फेरि पनि लाल पूर्जाको तपाईँको लाल पूर्जाको हाम्रो ललिपप देखाउँदैछन्। कसरी पत्याउने? सरकारले लाल पूर्जा दिन्छु भनेर कसरी पत्याउने? हामीले पत्याउन सक्दैनौँ। यसका कारण छन्। राज्यले 15 दिनभित्र लाल पूर्जा दिन्छु, असारको 15 गतेभित्र देशभरिका सुकुम्बासीलाई व्यवस्थापन गर्छु र तपाईँहरूको जग्गा जमिनको जिम्मा म लिन्छु भनेको राज्य आज साउनको अन्तिम हुँदासम्म पनि हामीलाई देख्न सकेको छैन। बालेनको त्यो चस्माले यो गरिब देख्न सकेको छैन, बालेनको त्यो चस्माले यो सुकुम्बासी देख्न सकेको छैन। मैले पटक पटक भन्ने गरेको छु, बालेनले यो बस्तीलाई, तपाईँहरूलाई सुन्नुहोस्, तपाईँहरूलाई यो बस्तीलाई बालेनले आफ्नो सहरको ताक देखेको छ। बालेनले यो मान्छे होइनन् भन्ने मानेको छ। बालेनले तिनको सहरमा यसलाई क्यान्सरको रूपमा देखेको छ र विकासको बाधक यदि कोही छ बालेनको सहरमा भने यो हामी सुकुम्बासी हो भन्ने उसको बुझाइ छ। सुकुम्बासीले राम्रो लाउनु हुँदैन, सुकुम्बासीले मिठो खानु हुँदैन, सुकुम्बासी भूमिहीन अव्यवस्थितले एउटा सानो घर पनि बनाउनु हुँदैन, एक तलाको घर पनि बनाउनु हुँदैन भन्ने उसको बुझाइ हो। यसको अर्थ के हो भन्दा यसको अर्थ तपाईँ माग्ने हुनुपर्छ, तपाईँका छोराले कचौरा थापेर बाटोमा बस्नुपर्छ भन्ने हो। हाम्रो राज्यले हामीहरूलाई माग्ने छोरा बुझेको छ। हाम्रो राज्यले हामीलाई आफ्नो अभिभावकको त होइन, हामीहरूलाई दोस्रो नागरिकको दर्जा सरेर दिएको छ। तपाईँहरूलाई झापाबाट आएका, दोस्रो देशबाट आएका, भुटानबाट आएका, झापामा बसेका लाखौँ तपाईँका भुटानी शरणार्थीलाई व्यवस्थापन गर्ने सरकारले, झापामा बसेका लाखौँ नागरिकलाई व्यवस्थापन गर्ने सरकारले तपाईँ हामीहरूलाई अनागरिक बनाएको छ, तपाईँ हामीलाई घरबारविहीन बनाएको छ। तपाईँ हामीहरूलाई एउटा बुझ्न जरुरी छ। हेर्नुहोस्, तपाईँ हामीहरू एकजुट हुन जरुरी छ। यो आन्दोलनलाई रात तापसहित उठाएको छ। बालेनलाई मैले धन्यवाद दिन्छु। हामी सुतेका मान्छेलाई बालेनले जगाएका छन्, हामी सुतेका मान्छेलाई लड्ने बनाएका छन्, हामी सुतेका मान्छेलाई फेरि पनि एकजुट हुनुपर्छ भनेर हामीहरू लड्नलाई आधार दिएका छन्। त्यसको लागि बालेनलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूलाई भन्न चाहन्छु मैले। यही समय हो लाल पूर्जाको लागि लड्ने, यही समय हो तपाईँ हामी एकजुट हुने। जुन लडाइँ, जुन सुरुवात बालेनले गरेका छन्, यसको निष्कर्षमा हामी पुग्नुपर्छ। यसलाई निष्कर्ष दिएर हामी लड्नुपर्छ। मेरो सङ्गठनको तर्फबाट, मेरो मुभमेन्टको तर्फबाट यो वर्गको लागि, यो मान्छेको लागि, यो भुइँ मान्छेको लागि मैले के गर्नुपर्छ, म गर्ने प्रतिबद्धता तपाईँहरूको सामु गर्न चाहन्छु र तपाईँहरूलाई म भन्न चाहन्छु।